ल त साथीभाइ, गुड मर्निङ। हिजो चाहिँ बाइक बनाउनु गएको थिएँ है, बाइक पनि बनेन, आधा रातमा ढिलो फर्काइ भयो। र अहिले चाहिँ यहाँ आएको छ बारीमा, दाउरा पोहोरै काटेको थिएँ है, यो चिर्नुपर्ने छ, यिनीहरू पुरा छ यहाँ। उता भेनाले चिर्दाखेरि चाहिँ उता हो, उता तलतिर चिरेको छ, यो अब चिर्नुपर्ने यो जङ्गलभित्र पुरा छ नि, खोज्दै खोज्दै दिन चाहिँ यस्तो भइदिरहेको छ। अब यसको चिराइ हुन्छ है साथीभाइ हो। र साथीभाइ अहिले चाहिँ भनेदेखि माथिको चिरिसकेर यहाँ तल झरेको छु है, यहाँ पनि चिर्दैछु। भेनाले चाहिँ फप्लेटो बनाउँदैछ, म चाहिँ ढुट्याउँदैछु। अन्त यहाँ बसेको त नि हामी यहाँ मिर्गाको छेउमा आएर चढ्दै रहेछ ऊ यहाँ, तपाईँलाई पनि देखाउँछु ल। ऊ यहाँ ऊ मिर्गा, ए मिर्गा चाहिँ होइन है, बाख्रा है फेरि। मिर्गा यति छेउमा आइदियो भने चाहिँ फेरि मार्छ नि, झलक्कै हेर्दा त मिर्गा जस्तो देख्छ है, कलरै त्यस्तै है। अब यहाँ चाहिँ जङ्गलभित्र चाहिँ फेरि छ नि, पोहोरै काटिराखेको दाउराहरू है पुरा छ यो, तर चिर्नु साम्रो रहेछ। यहाँ धमाधम फप्लेटो हुँदैछ हो। म चाहिँ यसलाई ढुट्याउँदैछु यहाँबाट, उ त्यसो बनाउँदै सानो, भेनाले ठुल्ठुलो फप्लेटो बनाउँछ। र दिन चाहिँ यस्तो घाम लागिरहेको छ, कुहिरो भन्ने चाहिँ एक चोइटा पनि छैन रहेछ आकाशमा, साँच्ची नै आज त छैन रहेछ चोइटा, कुहिरो भन्ने चाहिँ एक चोइटा पनि छैन रहेछ आज चाहिँ। तर उता साइडमा मात्रै नि फेरि, यता चाहिँ फेरि जाडो भइदिरहेको छ नि, रुखले डल्लै छेलिदिरहेको छ। उता साइड चाहिँ यस्तो च्याङ्गै छ। ल अहिले चाहिँ चिया आइपुगेछ, चिया खाँदैछु है, दिदीले चिया लिएर आएको रहेछ, चिया खाँदैछ हामी चाहिँ। दिदी चिया लिएर आएर हरेस खाएछ।
A few moments later.
ल साथीभाइ अब चाहिँ हामीले त्यति चिरेपछि राखेँ आजको लागि है। अब चाहिँ घर जानु आँटेको, यहाँ हाम्रो मिर्गा तानी लानुपर्छ। मिर्गा त कुरै कुरो भएछ नि त। ए मिर्गा कुरै कुरो भएछ। यो चाहिँ चराने बाख्रा रहेछ है, घाँस मात्रै दलेर चाहिँ आजदेखि चाहिँ यता लिएर आएको नि, भोलिदेखि चाहिँ यसलाई उकालो बगलमा पठाउनुपर्छ। र अब चाहिँ जाँदा जाँदा त्यो सब्जीमा पानी लाएर जानुपर्छ, त्यही भएर म पनि निस्किँदैछु। आज फिर्केहरू पनि सार्नुपर्ने, 2 दिन 3 दिनमा फिर्के सार्नुपर्छ है। हिजोसम्म त भतुवा लागि हिँड्दाखेरि फिर्केहरू पनि सार्नु भ्याएको छैन, रात परेर आइपुग्छ जहिले पनि हो। आज चाहिँ पानी फिर्के सार्नुपर्छ। यो लाम्काने बाख्राको झम्काने भनेको जस्तो भयो। ल जा जा, ल यताबाट जाँदैछ, म चाहिँ यता लागेँ, मेरो जाने जग्गा चाहिँ यता फेरि। यो कुचो त अब फेरि तान्ने बेला भएछ। झ्याङ चाहिँ यत्रो यत्रो भयो भने चाहिँ साह्रै दामी हुन्छ घाँस काट्नु चाहिँ, एक एक अँगालोको। यो चाहिँ हाम्रो गाउँबारी र उता पारी दोरिङ। अब तपाईँहरूलाई डेली अब यो देखाउँदा देखाउँदा पनि तपाईँहरू आयो भने चाहिँ ठ्याक्कै यो चाहिँ यहाँ हो भनेर भन्नु सक्ने खालको देखाइदिइराख्नुपर्छ नि है। यो जग्गा चाहिँ यहाँ हो, यो जग्गा चाहिँ यहाँ हो भनेर तपाईँलाई ठ्याक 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 याद हुने खालको क्या। यो चाहिँ गहुँबारी, गहुँबारी चाहिँ पानी नभएर सुक्दैछ, अब चाहिँ पाक्ने बेलामा चाहिँ सुक्दैछ आजकलदेखि त। र यो चाहिँ उवा हो, यो उवाको चाहिँ यस्तो हुन्छ, गहुँ चाहिँ यस्तो हुन्छ। ल तपाईँहरूलाई देखाइदिइरहेको छु। गहुँ भएको बाला हेर्नुहोस्, यस्तो हुन्छ है गहुँको बाला हो। र उवाको बाला अलिक डिफ्रेन्स हुन्छ यस्तो। ए देख्नुभयो, झुस बेसी हुन्छ उवाको चाहिँ। अस्ति पानीले अलिक लडाइ पनि दिएछ हौ। अब पानी लगाइराखेर मात्रै लाग्नुपर्छ घरतिर। र दिदी चाहिँ सब्जी बारीमा सब्जी टिप्नु आएको होला, थैली बोकेर आएको छ, कोपी टिप्नु आउनु भएको होला। कोपी टिप्नु आउनु भएको? कोपी टिप्नु आएको रहेछ। हँ? फुलकोपी? कुनै फुलकोपी चाहिँ बन्दकोपी चाहिँ फलेको देख्दै थियो, फुलकोपी त सानो सानै देख्दै थियो, भयो होला। ओह मुला त अब उखाल्ने फुल्ने फुलाङ्गे पो हुन थालेछ मुला त। मुला अब फुलाङ्गेहरू त उठाएर लाँदा यो पानीले भेटेको छैन यतातिर, अन्त सुक्खा न सुक्खा। बन्दकोपी चाहिँ काफी नै छ हो, फुलकोपी चाहिँ कुनी फुले कि फुले कि फुलेन। खोइ यहाँ चाहिँ उयो चाहिँ पानी होइन त, कहाँ फुलकोपी चाहिँ कुनी त भयो कि भएन देखेको छैन यहाँ, यत्रो चाहिँ देख्दै थियो अस्ति कता त कता पो देख्दै थियो त्यो पनि।
ए यहाँ ए भएछ यो त, ए यत्रो भइसकेछ। लु यत्रो भए त काफी, यहाँदेखि त बिग्रिन्छ मात्रै, ठुलो बनाइबस्यो भनेदेखि छिपिन्छ, हरियो लागिहाल्छ है। अरूहरू चाहिँ खोइ त बोट मात्रै देख, ए रहेछ, आउँदै रहेछ सबमा। ऊ अर्को पाइपमा गाँसी पठायो होला तपाईँले। ए त्यो कहाँ हो त, हरियो पाइप होइन क्या अन्त? उतापट्टि हरियो देख्दैछ पाइप। उयो हो, उयो अर्को उता। काम बढाएको होइन नि, तपाईँले उल्टा पाइपमा जोडेको पो त। आफै उल्टा पाइपमा जोडेर मैले काम बढाएँ भन्छ। र अब सबैमा दाना लाग्दै रहेछ। फुलकोपीले ठिक पारेछ, पालै पाली लागेर है। बन्दकोपी सब एकैचोटि लागेर कता हो कता। पानी चाहिँ गाँसिदिनुहोस् न, म माथि गएँ। ब्रोकोली चाहिँ यत्रो यत्रो भइरहेको छ, कति देखाउनु, अस्ति पनि देखाएको है। ब्रोकोली चाहिँ यत्रो यत्रो भएछ, यो चाहिँ टिप्ने बेला भएछ है। ब्रोकोली कोही त टिप्ने बेला भइसकेको रहेछ नि, यता नदेखेको पो रहेछ। यो चाहिँ टिप्ने बेला भइसकेको छ, यो फिन्जिन थालेछ है। यो चाहिँ गतिलो भएछ नि त हौ। ब्रोकोली पनि टिप्ने बेला भएछ है कोही कोही त। ब्रोकोली एउटा चाहिँ भएछ, अरू चाहिँ होइन कि, एउटा चाहिँ ठुलै भइगएको छ। यो चाहिँ टिप्नुपर्छ, यो टक्कै काटेर लानुपर्छ कि हाँगा। फेरि ब्रोकोलीको चाहिँ के हुन्छ भने एकपट्टि पलाइबस्छ क्या। ब्रोकोलीको त खानु मन पऱ्यो भने सानो सानो टुक्रा सिला गरेर खानुहुन्छ नि भातमा फेरि है। ल अब पानी आयो, पानी लाउनु थाल्छु है म चाहिँ। र यहाँ हाम्रो भ्लगर छिरेछ यहाँ कोपी बारीमा है, भ्लग गर्दै रहेछ। यहाँ पानी लाउने चाहिँ यो क्यालेन आइपुगेछ, यसलाई लाउँदैछु किन म चाहिँ यो काटेर दिनुको लागि नि दिदीलाई काटिदिनु पऱ्यो भनेर। अब साह्रो वा वा कि वा वा भन्दैछ, यो कोपी देखेर चाहिँ वा भरे अब। ल दिदी देखाइदिनुहोस् त मलाई अब टक्कैसँगले। अब काटिदिउँ न है, कोपी चाहिँ कत्रो छ भनेर तपाईँलाई देखाइदिनु पर्छ काटेर। आमामामा कोपी नकाट्ने हस्या। लु कोपी चाहिँ यत्रो छ साथीभाइ, कोपीको बोट चाहिँ। यो पनि काटी लानु, दुइटै लानु। अर्को पनि भएछ है। लु दुइटा यो कोपी चाहिँ तपाईँको एउटामै 2 केजी ठ्याप्पै, योमा त 4 केजी जस्तो रहेछ। ओजन कत्रो ठुलो छ। यहाँ पर लगेर पाँच चाहिँ गाई चारो हुन्छ है, खानु हुँदैन, गुन्द्रुक लगायो भने मात्रै कोपीको सागको। र अहिले पानी लगाइराखेर चाहिँ म चाहिँ घर जाँदैछु है। एक भारी दुईवटा कोपीको भारी छ, अन्त ब्रोकोलीको त्यो पत्ता लाचेको थिएँ कि मैले गाई चारोको लागि। अब यो दुईवटा कोपी बोक्ने चाहिँ के पनि छैन, हातमा गाह्रो भइगयो नि मलाई त। फल्दैन, फलाएपछि यस्तो फलाउनुपर्छ, दुईवटा कोपीको भारी चाहिँ काँधमा चढाएर हिँड्नुपर्ने खालको है साथीभाइ। दाउरा दुईवटा कोपीको भारी दिदीले अघि बन्दकोपीहरूको भारी बोकेर गयो, म चाहिँ फुलकोपी दुईवटा काटेको थियो, यही सानो भारी भएर। हुन कोपीको भन्दा पनि पत्ताको भारी खासै चाहिँ, पत्ता चाहिँ बेसी ठुलो आयो नि योपालि कि, त्यही भएर। पत्ता खौरिसक्दा चाहिँ, पत्ता काटिसक्दा चाहिँ कोपी यत्रो यत्रो छ। हेरिहाल्नुहोस् दुईवटा। र यहाँ चाहिँ कुच्चो निकालाइ हुँदैछ, कुच्चो पनि हाम्रो निकालिदिँदैछ दिदीहरूले। यो साल चाहिँ कुच्चो अहिले या त दुई बगानको निकाल्नुपर्छ कुच्चो चाहिँ। अब अहिले चाहिँ खाजा खाइराखेर यहाँ फिर्केहरू यहाँ सार्नुपर्ने छ आज चाहिँ। मलाई चाहिँ निकै सुक्दैछ, दिन कस्तो सुकाउनु छ नि त, त्यही भएर है। कोपी लानु, कोपी कोपी को कराउने हल्ला गर्ने त्यहाँबाट? हँ भोलि पर्सि फलेपछि। अहिले चाहिँ फलेको छैन रहेछ नि, दुइटा मात्रै फलेछ नि त। ऊ यहाँ लानु त। र अहिले चाहिँ अब खाजा खानु भित्र पसेको, खाजा खाएर चाहिँ लाग्नुपर्छ कामतिर। यहाँ चाहिँ के हुँदैछ? आमामा अर्ग्यानिक घिउ छुर्पीको यहाँ हुँदो रहेछ। ए, घिउ व्यापारी, घिउ व्यापार हुँदैछ है, घिउ व्यापार यहाँ चाहिँ। उफ, यहाँ पनि छ घिउ है। यो चाहिँ छुर्पी, छुर्पी यहाँ चाहिँ अर्ग्यानिक घिउ छुर्पी। कहाँ लानु आँट्यो यति साह्रो घिउ छुर्पी चाहिँ सबै निकालेर चाहिँ।
र अहिले साथीभाइ अब चाहिँ लास्ट काम भयो है मेरो। गाई धोइसकेर दुध लिएर भित्र जाँदैछु। दुध चाहिँ यस्तै छ हो, दुई बाल्टी भन्नु भएको छैन, दुईवटा गाईमा अलिअलि दुध आउँछ बेलुका सार चाहिँ। यो लिएर चाहिँ अब लास्ट ड्युटी भनौँ न अहिले बेलुकाको चाहिँ। अब चाहिँ आज यस्तै कामहरू भयो, टाकटाक टुकटुक काम गरेको, तपाईँहरूलाई बेसी देखाउनु सकिनँ है, अलिअलि अलिअलि गर्दै। दिउँसो चाहिँ दाउरा चिर्नु गएको थिएँ, बेलुकी चाहिँ यस्तै काम हो। अब यसलाई चाहिँ भित्र लगाएपछि हात खुट्टा धोएर चाहिँ तपाईँहरूलाई थाहै छ के हो, एडिटिङ गर्ने काम हुन्छ नि त। लु यो दुध लगिदिनुहोस् है, अब चाहिँ हात खुट्टा धुनुपर्छ। ल साथीभाइ आजको लागि यति नै है। आजको भिडियो कस्तो भयो तपाईँहरूले कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है। र सक्दो यो चाहिँ मेरो अटोमेटिक लाइट है, मैले अस्ति लिएको थिएँ कि म यहाँ राति यताउता हिँड्दाखेरि चाहिँ मेरो रुम चाहिँ यहाँ छ नि त, यताउता हुँदाखेरि चाहिँ यो चेपको लागि अटोमेटिक लाइट लगाइदिएको छु यहाँ चाहिँ मैले। यो गोकुलको रुम, यो चाहिँ हावाको लागि मैले बिहान खोलिराखेको थिएँ, यसलाई बन्द गर्नुपर्छ। र यहाँ चाहिँ पुरा के गर्दैछ यिनीहरू चाहिँ, यहाँ चाहिँ फेरि आजकल खतरा फुट के अरे खुरको म्याच हुँदो रहेछ नि त केटाकेटीहरूको चाहिँ। बेलुकी सार चाहिँ यिनीहरूको ड्युटी खत्तम भएर यहाँ खुर खेल्दै रहेछ।
तपाईँले पाएन, तपाईँले एक मार्यो।
ओ खुर खेल्दै रहेछ यहाँनिर चाहिँ।
एक मार्यो तपाईँले, मेरो एक दुई हुन्थ्यो त। लु तिन तिन।
कति भयो? तिन तिन भयो।
ए यसले हानेको चाहिँ हेरिहाल्नुहोस् फेरि, अब खतरा हानिदिन्छ नि फेरि।
लु
तैँले सिस हेरेर के गर्नु, हान्दा झटार हान्ने चिजलाई चाहिँ अन्त त्यहाँ पर पुग्ने मात्रै हिर्काउँदा भइगयो भने सिस किन हेर्नु।
लागेन।
ओहो लाग्छ साला, जोतेर ठिक्कै बनाइहाल्दो रहेछ। ल साथीभाइ आजको लागि यति नै, भोलि भेटौँ। गुड नाइट सबैजनालाई।